कर्णालीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्, कर्णालीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्, प्रियसीका यादहरू खहरे झैँ उर्लिँदैछन्। कर्णालीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्, प्रियसीका यादहरू खहरे झैँ उर्लिँदैछन्। अतीतको सम्झनामा वर्तमान जिउँदै जाँदा, अतीतको सम्झनामा वर्तमान जिउँदै जाँदा भविष्यका चाहनाहरू सपना झैँ भुलिँदैछन्। कर्णालीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्, प्रियसीका यादहरू खहरे झैँ उर्लिँदैछन्। नमस्कार, नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्यसँग मनका कुराको 19औं श्रृङ्खलाको पर्खाई एवं प्रतीक्षामा बस्नुभएका सम्पूर्ण साहित्यिक प्रेमी साथीहरूमा, दर्शक श्रोतावृन्दहरूमा आजको यो नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम साहित्यसँग मनका कुरा तपाईँ हरेक हप्ताको शनिबार राति 9 बजेदेखि 10 बजेसम्म पञ्चकोशी मिडिया नेटवर्कको फेसबुक पेजबाट र युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुन्छ र सुन्न सक्नुहुन्छ। कार्यक्रम प्रसारण हुनु पूर्व 2-3 दिन अगाडि नै पञ्चकोशी मिडिया नेटवर्कको फेसबुक पेजबाट एउटा स्ट्याटस आउँछ, पोस्ट आउँछ। त्यसको कमेन्ट बक्समा तपाईँहरूले गर्नुभएका साहित्यिक सिर्जनाहरूलाई हामीले कार्यक्रममा वाचन गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने कार्यक्रमको कमेन्ट बक्समा आएर आफ्ना कमेन्टहरू प्रत्यक्ष रूपमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। मैले कार्यक्रमको शुभारम्भमै लिएको कमेन्ट ईश्वर साईले हामीलाई मुक्तक पठाउनु भएको थियो। अब म साथीहरूका बाँकी कमेन्टतर्फ जान चाहन्छु, कार्यक्रमतर्फ जान चाहन्छु। कार्यक्रम मनपर्छ भने सेयर गर्न नभुल्नुहोस्। डिपी शर्मा खनाल आठबिस नगरपालिका 1 साततला हाल सुर्खेतबाट पठाउनु भएको एउटा मैले मुक्तक लिन चाहेँ। परिवारसँगै गाउँघर सबै छाडी हिँडेको छ, परिवारसँगै गाउँघर सबै छाडी हिँडेको छ, देशको ठुलो जनशक्ति खाडी हिँडेको छ। परिवारसँगै गाउँघर सबै छाडी हिँडेको छ, देशको ठुलो जनशक्ति खाडी हिँडेको छ। सुशासन र समृद्ध नेपाल बनाउँछु भन्नेले पनि, सुशासन र समृद्ध नेपाल बनाउँछु भन्नेले पनि ठुल्ठुला झुट्टा आश्वासन बाँडी हिँडेको छ। परिवारसँगै गाउँघर सबै छाडी हिँडेको छ, देशको ठुलो जनशक्ति खाडी हिँडेको छ। वाह, क्या गजब! सान्दर्भिक एउटा मनपर्ने मुक्तक पठाइदिनु भएको छ, कार्यक्रममा सहभागी हुनुभएको छ। डिपी शर्मा खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को साथी लेख्नुहुन्छ, मिडिया प्रेमी ललित साई लेख्नुहुन्छ, एक्लै युद्ध थाल्यौ अब नहार्नु है सानो, एक्लै युद्ध थाल्यौ अब नहार्नु है सानो, भावुक बन्दै तडपी आँसु नजार्नु है सानो, दिन्न भन्थे एक्लै लड्न झुक्काएर गयौ, दिन्न भन्थे एक्लै लड्न झुक्काएर गयौ, यात्रा बीचमै अलपत्र नपार्नु है सानो, विश्वासको दियो बाली बस्छु तिम्रै नाउँमा, विश्वासको दियो बाली बस्छु तिम्रै नाउँमा, मलाई भेट्ने आउने भाका नसार्नु है सानो, तिम्रै हुँ म तिमी मेरो मानेकी छु मैले, तिम्रै हुँ म तिमी मेरो मानेकी छु मैले, यो मन छोडी अर्कैतिर नचार्नु है सानो, एक्लै युद्ध थाल्यौ अब नहार्नु है सानो, भावुक बन्दै तडपी आँसु नजार्नु है सानो। धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि। कार्यक्रममा तपाईँहरूले पनि यस्तै यस्तै किसिमका आफ्ना साहित्यिक सिर्जनाहरू पठाउन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। हरेक हप्ता प्रसारण हुने कार्यक्रम साहित्यसँग मनका कुराका हरेक श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका साहित्यिक सिर्जनाहरूलाई हामी स्थान दिन्छौँ। यति बेला अर्को मैले सिर्जना लिन चाहेँ। रमेश बस्नेतले पठाउनु भएको छ हामीलाई, हाल परदेशमा रहेर उदयपुर बेलाका नगरपालिका रामपुर 3बाट रमेशजीको यो मैले सिर्जना लिन चाहेँ। कामको चापमा भुले झैँ लाग्छ कहिलेकाहीँ, कामको चापमा भुले झैँ लाग्छ कहिलेकाहीँ, तर आमाको सम्झनाले आँखा भिजाउँछ। पसलको भित्र कुनामा खाना एक्लै खाँदा, पसलको भित्र कुनामा खाना एक्लै खाँदा, घरको भान्सामा आमाले बोलाएको सुनिन्छ। कामको चापमा भुले झैँ लाग्छ कहिलेकाहीँ, तर आमाको सम्झनाले आँखा भिजाउँछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफूले पठाउनु भएको सिर्जना जुन हुन्छ त्यसको कुन सिर्जना पठाउनु भएको छ साहित्यिक विधा अन्तर्गतको, त्यो पनि आफ्नो तपाईँले प्रश्न पार्नुभयो भने सहज हुन्छ। यति बेला अर्को एउटा मैले गजल लिन चाहन्छु। नवीन नेपाली, चामुण्डा बिन्द्रासीन नगरपालिका 6 दैलेखबाट पठाउनु भएको छ। दुश्मनीले दुश्मन मित्रताले हल हुन्छ, दुश्मनीले दुश्मन मित्रताले हल हुन्छ, भित्र भित्रै यही कुराको छलफल हुन्छ, निस्वार्थ चोखो माया गरिदेऊ पैसा पर्दैन, निस्वार्थ चोखो माया गरिदेऊ पैसा पर्दैन, छुट्यौँ भने पनि नबिर्सने कुनै पल हुन्छ। कसरी लेख्नुहुन्छ गुरु गजलका शेरहरू, कसरी लेख्नुहुन्छ गुरु गजलका शेरहरू, कसरी लेख्नुहुन्छ गुरु गजलका शेरहरू, राम्रै लेख्न सिकाउने मान्छे असल हुन्छ। के हुन्छ बेला बेला हजुरलाई भन्छौ, के हुन्छ बेला बेला हजुरलाई भन्छौ, प्रिया जे हुन्छ तिम्रो भन्दा डबल हुन्छ। कहाँ भन्छौ कहाँ सजाऊ मेरो मनको राज, भन्छौ कहाँ सजाऊ मेरो मनको राज, मुटुमा सजाऊ खुट्टा सजाउने त चप्पल हुन्छ। दुश्मनीले दुश्मन मित्रताले हल हुन्छ, भित्र भित्रै यही कुराको छलफल हुन्छ। नवीनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को एउटा कमेन्ट लिन चाहन्छु। गजल लेख्नु भएको छ राम कडेलले। मसान झैँ लाग्छ सहर आफूभित्रै जलेर होला, मसान झैँ लाग्छ सहर आफूभित्रै जलेर होला, विरक्त बन्छ प्रहर भित्रै कुण्ठा चलेर होला, जताततै विषाक्त बोलीहरू बिजाउँछन्, जताततै विषाक्त बोलीहरू बिजाउँछन्, सायद आशाका चहरहरू गलेर होला। दोष भरिएका रुखा बन्जरहरू नजर आउँछन्, सपनाका हरेक तन्दारहरू बलेर होला। रजौटेको मात बोल्छ सहरको नक्सा फेरिएन, फगत स्वार्थको विषाक्त फल फलेर होला। दिन बित्यो दिन बिक्यो सहरमा तर अझै दिल बिकेन, दिन बिक्यो सहरमा अझै दिल बिकेन, रुखो बन्दैछ सहर मानवता ढलेर होला। मचान झैँ लाग्छ सहर आफैभित्र जलेर होला, विरक्त बन्छ प्रहर भित्रै कुण्ठा चलेर होला। विशेष धन्यवाद दिन चाहन्छु राम कण्डेललाई यो सिर्जनाको लागि, गजलको लागि। आगामी दिनमा पनि यहाँका यस्तै यस्तै सिर्जनाहरू सुन्न पाऊँ र प्रसारण गर्न पाऊँ। कार्यक्रम साहित्यसँग मनका कुराको आजको श्रृङ्खलामा साथीहरूले पठाउनु भएका साहित्यिक सिर्जनाहरू यति नै थिए। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई आफ्ना साहित्यिक सिर्जनाहरू पठाउन सक्नुहुनेछ। हरेक हप्ताको शनिबार राति 9 बजे प्रसारण हुन्छ कार्यक्रम साहित्यसँग मनका कुरा। आजको 19औं श्रृङ्खलालाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ निद्रा, शुभ सपनी।